यथो भवाम तुष् न्यायोइ दण्ड कृतकिल विशस्ते। पहिले त भन्छन् तपाईँले गरेको न्याय नै हो,
नेपालमा नै भयो क्या यो
किनभने तवावतार खलनिग्रह, दुष्टलाई नाश गर्ने तपाईँको अवतार हो।
यो कुरा लगाइदियो।
यसले जसलाई देखे पनि टोकेका हुन्छन्, तर अनुग्रह पनि तपाईँको शरीरमा छ। तपाईँको शरीर धर्मको शरीर हो, किनभने तपस्सु तप्तम किमुनेन तप्तम। हाम्रा पतिले पहिलो जन्ममा के तपस्या यस्तो गरेका रहेछन्? धर्मोर्थवा सर्वजनानुकम्पया, या ठुलो ठुलो धर्म गरेका थिए अथवा सारा दुनियाँको सर्वजन हिताय, सारा मानिसहरूलाई कल्याण हुने केही काम गरेका थिए होला। त्यसैका धर्मका पुण्यका प्रभावले तपाईँका यी चरणलाई योगीहरूले ध्यानले प्राप्त गर्न सक्दैनन्, तिनै चरण आज हाम्रा पतिको शिरमा परेको छ। यसकारणले संसार चक्रे भ्रमत शरीरिणो यदि स्यात् विभव समक्ष। तपाईँलाई दण्डवत प्रणाम छ भगवान, हामीलाई विधवा नतुल्याउनुहोस्। यसको पछि भगवानले दया दृष्टि देखाउनुहुन्छ र तिमी यहाँ बस्नु योग्य छैनौ, तिमी पातालमा जाऊ भनेर भगवानले थान राखिदिनु भयो। उनी त्यसरी पातालमा जान्छन्। त्यो दिनदेखिबाट नदीलाई निर्विषा गराउनुहुन्छ। यस्तै प्रकारबाट सारा चल्दै चल्दै जान्छ। एक समयमा सारा गोपालहरू मिलेर गोवर्धन पहाडमा गएर इन्द्रको पूजा गर्ने भन्ने भान लगाउँदा यो सम्भ्रम के को लागि भएको छ भन्दा इन्द्रले वृष्टि गर्छन्, वृष्टि गरेपछि घाँस हुन्छ, गाईले खान्छन् अनि धेरै दुध हुन्छ भन्दा भगवान्ले भन्नुहुन्छ वृष्टि त ऋतुले हुने हो, इन्द्रले त होइन, त्यो त वरदान सापको कारण मात्र हो। ऋतु वृष्टि, वृष्टि चाहिँ ऋतुले हुन्छ। यहाँ कोही बसेको छ, यही पहाडको पूजा गर्नुपर्दछ, ब्राह्मणलाई पूजा गरौँ, गाईको पूजा गरौँ, यहाँ हविहरू दिउँ। सारा भगवान्ले इन्द्रको पूजा हटाएर आफै नै एउटा रूप लिएर बसेर त्यहाँ भगवान बस्नुहुन्छ र त्यहाँ गोवर्धनमा भगवान्ले आफ्नो सबैलाई पूजा गराउनुहुन्छ। त्यति गरेपछि इन्द्रको पूजा रोकेपछि इन्द्रले जानकारी पाउँछ र उनले 7 दिनसम्म मेघलाई बोलाएर वृष्टि गराउँदछ। सारा मर्न लागे। भगवान कृष्णले भन्नुहुन्छ यही पहाडले रक्षा गरेको, यही जानुपर्छ भनेर जसरी बच्चाले छाता ओढे झैँ त्यो पहाडलाई निकालेर भगवानले सबको रक्षा गर्नुहुन्छ। गोवर्धन पहाडलाई धारणा गर्नुभयो। पछि इन्द्र महाराज आएर प्रार्थना गर्दछन्, गोविन्द भन्ने उनले नाम राख्दछन्। यस्तै भगवानले लीला गर्दै जानुभयो। र अब अर्को प्रसङ्ग, हेमन्ते प्रथमे मासी नन्दव्रज कुमारिका चेरुर हविष्यम भुञ्जाना कात्यायन्यर्चन व्रतम। अब हेमन्त ऋतु आएपछि या मुक्सिर महिनाको शुक्ल पक्षको षष्ठीलाई जसले इन्डियनहरूले छठ भनेर छैटीको दिनमा षष्ठीको दिनमा पूजा गर्छन्। सूर्यनारायणको उदय भएदेखि रातभरि बसेर भगवान सूर्यको उदय भएपछि बल्ल पानी पिउँछन् उनीहरूले, त्यो जलको पूजा गर्छन्। त्यो परम्परा पहिलेकै थियो। हामी जन्मेको दिनमा 6 दिनको दिनमा षष्ठी देवीको जो पूजा गरिन्छ त्यो पनि यिनै देवीको पूजा हो। यस्तै यहाँ जन्मेको दिनमा अष्टचिरञ्जीवीको पूजा गर्दा पनि षष्ठी देवीको पूजा हुन्छ। व्रतबन्धको दिनमा वेदारम्भ गर्दा गणेशको, सरस्वतीको, सती देवीको, महालक्ष्मीको, यिनीको छवटाको जो विद्याको खजानाको पूजा गरिन्छ। यहाँ पनि तिनै माताको पूजा हो। अब यी साना साना कन्याकुमारीहरूले भगवान कृष्णलाई पति प्राप्त गर्नको लागि यी कन्याकुमारीहरूले चेरुर हविष्यम भुञ्जाना कात्यायन्यर्चन व्रतम, एक महिनासम्मको हविष्य भोजन गरेर एक टाइमको भोजन, हविष्य भनेको 22 थरको हुन्छ। चामल भयो, दाल भयो, यो गहुँको आटा भयो, साग सब्जीहरू भयो, दुध भयो, घिउ भयो, मिश्री भयो, यसलाई हविष्य भन्छ। यही एक टाइम भोजन गरेर तिनीहरूले त्यहाँ पूजा गरेका थिए। आखिरको समयमा कृत्वा प्रतिकृतिं देवीं आनर्चुर निर्पसैकतिं। र बालुवाको एउटा देवीको मूर्ति बनाएर पूजा गर्दै गए। उनीहरूले समाप्तिको दिनमा त्यहाँ गएर स्नान गरेका थिए, तर स्नान गर्ने बेलामा कपडाहरू उतारेर सूक्ष्म वस्त्रद्वारा उनीहरू स्नान गरेका थिए। त्यही बेलामा नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः, नन्दको छोरालाई पति बनाइदिनुहोस्। यिनीहरूले यसरी प्रार्थना गरेर इति मन्त्रम जपस्तस्त्वा पूजां चक्रकुमारिका एवं मास व्रतम चेरु कुमार कृष्णचेतस। पहिलेको षष्ठीदेखि लिएर यो शुक्ल पक्षको षष्ठीसम्म यति गरिसकेपछि उनीहरू स्नान गर्न लागेको बेलामा भगवान आउनुभयो। भगवान तद्विप्रत्य कृष्णे योगेश्वरो हरि, त्यो परमात्मा पनि तिनको भावना जानेर आउनुभयो र तिनका कपडाहरूलाई लिएर खुट्टामा लगेर राख्नुभयो। र अब भगवानले भन्नुहुन्छ, तपाईहरूले यो कपडा यहाँ बाहिर राख्नुभएको रहेछ, नङ्गा स्नान गर्नुभएको हुनाले पालो पालो गरेर आएर कपडा लए पनि लैजानुहोस्, एकैचोटि आएर लए पनि लैजानुहोस्। अत्रागत्य बला कामम समसम वास प्रगृहताम सत्यम ब्रह्मणि नर्म यदुयम व्रतकर्षिता। मैले साँचो भनेको छु, तपाईँहरू व्रतले दुखित हुनुहुन्छ। नमयोदित पूर्वम अनर्थम तदिमे, मैले झुटो कहिल्यै बोल्दिनँ। यति भनेपछि उनीहरूले भन्छन् शीतले ठन्डा लागेको छ। अब उनले भन्छन् आकण्ठ मग्ना शीतोदे वेपमाना मानयम भो कृता त्वं तु नन्दगोपसुतं प्रियम, कि हे नन्दगोपका छोरा हामीलाई ती कपडा दिनुहोस्। श्याम सुन्दर ते दास करवामी तवोदितम, हामी तपाईँका दास हुन्छौँ, तपाईँको आज्ञालाई पालन गर्छौँ, कपडा दिनुहोस्। अब भगवानले भन्नुहुन्छ भवन्ते यदि मे दास्य मयुक्त वा करिष्यत अत्रागत्य स्ववासांसी प्रतीक्षन्तु शुचिस्मिताः। यहाँ आएर आफ्ना आफ्ना कपडा लैजानुहोस्। यदि दास भन्नुभयो, मेरो आज्ञा पालन गर्छु भन्नुभयो भने आफ्ना कपडा लानुहोस् भनेर यसरी भगवानले भनेपछि तिनीहरू त्यहाँबाट आए। प्रधान अङ्गलाई हातले ढाकेर आउन लागेको बेलामा भगवानले भन्नुहुन्छ यूयं व्यवस्त्रा यदपो धृतव्रता व्यगाह तदुदेव हेलनम बद्धाञ्जलि मुर्नि पनुन्तये मस कृत्वा नमो धो वसनत्रे। खालि नङ्गा स्नान गर्न दोष हुन्छ, वरुणको अनादर हुन्छ, सूर्यनारायणको अनादर हुन्छ, धरती माताको अनादर हुन्छ। तपाईहरूले यो प्रायश्चित्त गर्नको लागि सूर्यनारायणलाई अञ्जली पुट बाँधेर आउनुहोस्। उनीहरूले त्यो भाव देखाएपछि अब भगवानले भन्नुहुन्छ तिमीहरूको शुद्ध भावद्वारा म प्रसन्न भएँ, त्यसकारणले अब तिमीहरूलाई जन्मनु मर्नु पर्ने छैन, तिमीहरूको कुनै पनि वासना कहिल्यै रहने छैन भनेर यसरी भगवानले उनलाई वरदान दिनुहुन्छ। अब यो प्रसङ्ग आउँछ, यो के कपडा चढाउनु भएको, लिनुभएको, कुन कपडा भगवानले खोल्नु भएको भन्दा यहाँ विशेषता आउँदछ। त्यो ब्रजे वसन्तम नवनीत चौरम, भगवान ब्रजमा बस्नुहुन्छ। एउटा ब्रज त वृन्दावन भयो, अर्को ब्रज भनेको सबै मानिसहरूको हृदय, त्यहाँ भगवान बस्नुहुन्छ। नवनीत चौरम, नौनी घिउ चोर्नुहुन्छ भगवानले, तर मन नौनी घिउ भन्दा पनि कमलो हुन्छ, पग्लन्छ। आगाको साथमा नौनी घिउ पग्लन्छ, त्यस्तै मन परिवर्तन हुन बेरै हुँदैन। त्यो यसरी चोर्ने र अनेक जन्मार्जित पाप चौरम, अनेक जन्मको पापलाई चोर्नेवाला चौराग्रगण्यम पुरुषम नमामि, यस्तो परमात्मालाई दण्डवत छ। अर्थात् यिनले के भन्न खोजेका भने हे भगवान, यो हामीले कपडा भनेको के हो? जन्म जन्मको पाप हो। यी साडी भनेका के हुन्? जन्म जन्मका पाप। हामी जीवात्मा हौँ, यसकारणले यो भगवान कृष्णले साडी चोरेर लैजानु भयो, यिनका निकालेर लानुभयो भनेको के भनेको भन्दा जन्म जन्मान्तरका पापलाई चोर्नु भएको। र भगवान चोरको अग्रगण्य हुनुहुन्छ। के चोर्ने भन्दा लोकको हिसाबमा नौनी चोर्ने, दही चोर्ने, तर अन्त्यमा त्यो मनभन्दा पनि नौनी भन्दा पनि परिवर्तनशील जो मनलाई चोर्नेवाला भगवान कृष्णले त्यही चोर्नुभयो, अनेक जन्मको पापलाई चोर्नुभयो। कपडा त पछि लाएको, आमाको पेटबाट आउँदा कपडा लगाएर कोही आएको हुँदैन। त्यो ब्रह्मबाट निक्लेर आउँदा यो जीवात्माले पाप लिएर आएको थिएन। योनिमा आएपछि पाप धर्म बल्ल कमाएको। यसकारणले कपडा भनेको त्यही हो। अनेक जन्म जन्मान्तरको प्रत्यवाय जो पाप हो त्यसलाई नाश गर्नको लागि नै ती आएका हुन्। अब ती गोपी भनेका को हुन् भन्दा ती ऋषिहरू हुन्। गोपी भनेका इन्द्रियहरू हुन्। हाम्रा इन्द्रियहरू जति छन् ती गोपीहरू हुन्। इन्द्रियहरूलाई मनको साथमा इन्द्रियहरू दमन हुन्छन्। मन भनेको परमात्मा हो, मनको मालिक भगवान वासुदेव नारायण हो। त्यो नारायण यदि प्रसन्न भयो भने यी इन्द्रियहरू जो गोपिनीहरू यहाँ बसमा पर्छन् भनेको यही भनेको हो। वास्तविक यहाँ भागवतमा भन्न खोजेको कथा त्यही भनेको। र यसरी तिनीहरू आएका थिए। किन भन्दा कोही त्यतिखेर परमात्मा भगवान कति वर्षको हुनुहुन्थ्यो भन्दा 5 वर्ष 3 महिनाको हुनुहुन्थ्यो। कोही 5 वर्ष 3 महिनामा कुनै पुरुषलाई कामनाको वासना आउँछ? आउँदैन। र भगवान रासलीला गर्नुभयो भगवानले, एउटा गोपिनी एकापट्टि अर्की गोपिनी एकापट्टि, आफू माझमा भएर खेल्नुभयो, वर्ष गर्नुभयो। त्यतिखेर कति वर्षको हुनुभएको थियो? 6 महिना, 6 वर्ष 4 वर्ष महिना, 6 वर्ष 4 महिनाको भगवान कृष्ण हुनुहुन्थ्यो। 6 वर्षमा कोही मनुष्यलाई पुरुषलाई काम वासना जाग्छ? जाग्दैन। यसकारणले परमात्मा पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। भगवान साक्षात नारायण हुनुहुन्छ। त्यो लौकिक कर्मले भगवानलाई फेला पारिँदैन। लोकदेखि उत्रेर उता पुगेपछि मात्र भगवानमा प्रीति हुन्छ। यसकारणले परमात्मा रास क्रीडा गर्नुभयो भन्दा तपाईँ हामीको अन्तर्हृदयमा भगवान यदि बस्नुभयो भने सर्वत्र हामीले भगवानलाई अनुभव गरेको हुन्छ। यदि त्यसो भएन भगवानबाट वियोग भइयो भने ओ त्यो जीवात्मा ईश्वरबाट वियोग भएपछि गोपिनीहरू कृष्णबाट वियोग भनेको त्यही भनेको हो। यसकारणले भगवान कृष्णले यो सारा काम गर्नुभयो, अरूलाई पनि सारालाई नाश गर्नुभयो र दानव जति थिए ती पुरा पुरा दानवलाई नाश गर्नुभयो। र यहाँको काम भगवानले श्रीकृष्णले धेरै जसो मात्रामा कामलाई नाश गर्नुभयो, पृथ्वीका भारहरू हरण गर्नुभयो। अनि ती कुन कुन गोपी हुन्, के के थिए, कस कसका घरमा आएका थिए भन्दा पद्म पुराणमा पनि यसको प्रसङ्ग आउँदछ, अरू पुराणमा नि आउँदछ। एक तप नाम गरेका ऋषिले क्लीम राधा कृष्णाभ्याम नमः भन्ने मन्त्र जपेर शीर्षासन गरेर 10,000 वर्ष तपस्या गरेर एक तप नाम गरेका गोपालको घरमा एक तपा नाम गरेकी गोपिनी भएर जन्मेका थिए। त्यस्तै ब्रह्मानन्द वेदान्तले जो प्रतिपादन गर्छ, वेदान्त गुरुहरूले जो भन्नुहुन्छ त्यसलाई भन्छ ब्रह्मविद्या। ती ब्रह्मविद्याले पनि ब्रह्मविद्याहमतुला योगीन्द्रैर्या च मृच्यते तथापि शून्यमात्मानं मन्ये कृष्णरतिं विना। पद्मपुराणले त्यही भनेको छ। म ब्रह्मविद्या हुँ। यो योगीहरूले खोजी गर्दछन्, वेदान्तका गुरुहरूले जसलाई खोजी गर्नुहुन्छ, ठुला ठुला सन्यासी महापुरुषहरूले ब्रह्म कुन हो भनेर खोजी गर्नेवाला जो हुन् ती चाहिँ त्यही ब्रह्मविद्या हुन्। तर मैले पनि तथापि शून्यमात्मानं मन्ये कृष्ण रतिं बिना, भगवान श्री कृष्णको साकारको प्रेम बिना शून्य मानेको हुनाले म पनि ब्रह्मविद नाम गरेको गोपालको घरमा ब्रह्मविदा नाम गरेकी गोपिनी भएर जन्मेकी हुँ। यस्तै प्रकारका यी गोपीहरू थिए, हजारौँ हजारौँ गोपीहरू थिए। तिनै गोपीको साथसाथै एक दिन तीर्थयात्रा गर्न गएका थिए गोकुलका मानिसहरू। दक्षिण भारतमा पुगेपछि, मेरठमा पुगेपछि उहाँका एउटा 50वटी छोरी भएका रहेछन्। केही काम नपाएपछि उनले भने, तपाईँका छोरीको काम छ, यहाँ एउटा बाबा छन् नन्द बाबा, उनी गाई पाल्ने धेरै छन्, गाईको घाँस काटे भने उनको कल्याण हुनेछ, पठाइदिनुहोस् भनेर उनले भनेपछि लिएर जान्छन्। 50वटी कन्या वहीँ राख्दछन्। तिनले सधैँ यमुना नुहाउँदथे, एकादशीको उपवास गर्दथे। एक दिन त माता प्रसन्न हुनुभएछ अनि के वरदान दिने भन्दा, हे माता, एकादशी माता प्रसन्न भएर यो नन्द बाबाको छोरो हाम्रो पति होस् उनले माग्दछन्।
र भगवान ती गङ्गा माताले त्यही वरदान दिनुहुन्छ। पति भनेको के भन्दा शरीरलाई रक्षा गर्नेलाई यस लोकको पति भनिन्छ। शारीरिक रक्षा गर्नको लागि कन्या 8 वर्ष पुगेपछि लज्जा प्राप्त हुन्छ, उसलाई जिम्मे लगाइदिने अगाडि हाम्रो ऋषिहरूको चलन थियो। 8 वर्षपछि कसैलाई जिम्मा लगाइदिने, उसैले रक्षा गरेको हुन्छ, यौवनावस्थामा लिएर गएको हुन्छ। र उसलाई जिम्मा गराउने के को लागि? शरीर रक्षाको लागि। यदि कुनै दुष्टले रुग्णावस्था भयो, अरू अवस्था भयो, व्यभिचार दृष्टिले देख्यौँ भने उनको जीवन जाने हुनाले त्यसलाई कसैलाई हिल्ला लगाइदिने, त्यो शरीरको रक्षा गर्ने यो पति हो। परन्तु जीवको रक्षा गर्ने कुन पति हो? जगतपति परमात्मा श्री कृष्ण हो। त्यसलाई जगतपतिको रूपले मानिन्छ। जीवको पति नै परमात्मा हुन्छ। त्यसो भएको हुनाले यो पुरुषको पनि नारीको पनि नपुंसकको पनि जो पति हो त्यसैलाई पति मानेको छ। त्यही जगतपति भनेर त्यही परमात्मालाई मानिएको हुन्छ। र जगतपतिको रूपमा भगवान श्री कृष्णलाई उनीहरूले माने। र एक दिन भगवानले लीला गर्नुभयो। यही भागवतमा भन्छ, पत्रस्तु षोडश सहस्र मनङ्ग बाणैर यस्येन्द्रियं विमथितुं करणैर्नसेकु। जसका 16,100 पत्री छँदा पनि इन्द्रिय विकलित भएन, त्यस्तो पूर्ण ब्रह्म परमात्मालाई दण्डवत प्रणाम छ। अब यहाँ भगवान के देखिनुहुन्छ? यिनै बसेका 50 कन्याको साथमा भगवान आउनुहुन्थ्यो। एक दिन भगवान आउन यमुनाको किनारमा ढिला गर्नुभयो। कहाँ जानुभएको थियो गुरु तपाईँ भन्दा गुरुको सेवा गर्न। गुरु कहाँ हुनुहुन्छ तपाईँका भन्दा मेरा गुरु दुर्वासा हुनुहुन्छ। दुर्वासा जाँदा कहाँ हुनुहुन्छ? गङ्गा पार गरेर जानुपर्छ। उहाँको सेवा धेरै लामो थियो, गरेर आए। त्यसो भए के खानुहुन्छ भन्दा 21 दिनमा एक दिन, 19 दिनमा एक दिन 21वटा दुबो खानुहुन्छ, अघि पछि केही खानुहुन्न। अब यी 50वटा गोपीहरूले त्यसो भए हामीले तपाईँका गुरुको दर्शन गर्न पाउँछौँ, पाउनुहुन्छ, जानुहोस् भन्नुभयो। गङ्गा कसरी तर्ने नि? गङ्गामा त बाढ छ, पुल छैन भन्दा त्यही भन्नु गङ्गालाई गएर प्रार्थना गर्नु, गङ्गे यदि श्रीकृष्ण ब्रह्मचारी आबाल ब्रह्मचारी हुनुहुन्छ भने बाटो देऊ भन्नु, गङ्गाले बाटो दिनुहुन्छ भने त्यहाँबाट गए। 50वटीले 50 भारी खाने वस्तु कुराउने आदि गरेका लिएर गए। उहाँ गए, दुर्वासा गुरुलाई देखे, दण्डवत प्रणाम गरे। त्यो 50 भारी खाना दिए, दुर्वासा गुरुले खानुभयो। केही सेवा गरेर हिँड्ने बेलामा अब भन्छन्, गुरु अब यो नदी कसरी तर्ने? आउनु त हामी आयौँ भन्दा यो नदी यसरी तर्नु, यदि दुर्वासाले 19 दिनको दिनमा खालि 21वटा दुबो मात्र खाएर बाँचेको छ भने गङ्गा बाटो छोड्दै भन्नुभयो। त्यही भनिसकेपछि त्यहाँ आएर त्यति भन्दा गङ्गा माताले बाटो दिनुभयो यमुनाले। पुगेपछि भगवान कृष्णले सोध्नुभयो, गुरु कस्तो हुने रहेछ थाहा पायो भन्दा गुरु त्यस्तै जस्ता चेला त्यस्तै गुरु, तपाईँ पनि झुट बोल्नुहुन्छ, हाम्रो साथमा बस्नुहुन्छ, आबाल ब्रह्मचारी भन्नुहुन्छ, तपाईँका गुरुले पनि हामीले लगेको 50 भारी कुराउनी खानुभयो, 9 दिन 19 दिनमा 21वटा दुबो खान्छु भन्नुहुन्छ। भनेपछि भगवान्ले बोध गराउनुहुन्छ, हेर यो त दृश्य वस्तु हो, म ब्रह्म हुँ, यी मेरा गुरु पनि ब्रह्म हुनुहुन्छ। तिम्रो भावनालाई पुरा गर्नको लागि 50 भारी कुराउनी खानुभएको उहाँका मुखले खाएको होइन। त्यस्तै म निर्गुण निराकार ब्रह्म हुँ, तिमीहरूलाई स्पर्श गरेको हो, परन्तु कोही मनुष्य म होइन, मानवीय जो संस्कार मसँग छैन, यही तिमीलाई मैले बोध गराएँ भनेर भगवान्ले यसरी बोध गराउनुहुन्छ। यी सबलाई यही रूपले दिनुहुन्छ। यो चल्दै चल्दै जान्छ। अनि आखिरीमा यो सकिएपछि भगवान्ले रासलीला समर्पण गर्नुहुन्छ। रासलीलाको साथमा सबैको साथमा बसेर भगवान्ले जे जे चाहेका थिए सबैको साथमा ती इन्द्रियहरूले जे चाहन्छन् त्यही दिनुभयो कि जीवात्माले परमात्मालाई प्राप्त गरेपछि छोड्न गाह्रो हुन्छ। त्यस्तै ती गोपीले भगवान कृष्ण भनेको परमात्मा हो, यो जीवात्मा र परमात्माको सम्बन्ध चाहिँ त्यो सम्बन्ध भएर एकचोटि वियोग हुनुभयो भगवान। वियोग भएपछि अनि सबले प्रार्थना गरे। के प्रार्थना गर्छन् भन्दा जयति तेदिकं जन्म न प्रज श्रेत इन्दिरा सस्वदत्रै न खलु गोपिका भवान नन्दनो भवान अखिल देहिनाम अन्तरात्मदृक्। हे भगवान, तिमी गोपालका छोरा होइनौ, नन्द बाबाका छोरा होइनौ, अखिल जीवात्माको हृदयमा बस्नेवाला हो। त्यसकारणले हामीले तिमीलाई चाहेको किन? तिम्रो दर्शनको पाउनको लागि। विखनसार्थिको विश्वयुगुप्तये, ब्रह्माजीले प्रार्थना गरेर यो धरतीलाई, यो जगतलाई, यस धर्मलाई रक्षा गर्नको लागि तिमी।